न्यूनीकरण गर्न सबै क्षेत्रको सहयोगको आवश्यकता रहेको सरोकारवालाहरूले बताएका छन्। सवैका लागि यौन तथा प्रजनन स्वास्थ्य र अधिकारहरुमा विश्वव्यापी पहुँच भन्ने नाराका साथ बुधबार विराटनगरमा दिगो विकास लक्ष्यले आयोजना गरेको 3 दिने तालिमका सहभागीहरूले समाज परिवर्तनको लागि लैङ्गिक हिंसाको अन्त्य हुनुपर्ने बताएका छन्। हिंसामा परेका महिलाहरूलाई कसरी सेवा दिन सकिन्छ, तिनै तहका सरकारसँग मिलेर लैङ्गिक समानता र सशक्तिकरणका लागि बनेका नीतिहरू कार्यान्वयन गर्न पहल गर्ने दिगो विकास लक्ष्यका प्रशिक्षक श्याम थापाले बताउनुभयो। उहाँले महिलाहरूले कतिवटा बच्चा जन्माउने, कहिले जन्माउने भन्ने अधिकार भएकाले सुरक्षित परिवार नियोजनका साधन सहज रूपमा उपलब्ध हुनुपर्ने धारणा राख्नुभयो।
राइट्सको बारेमा चाहिँ हाम्रो के हुन्छ, फोकस गरिरहेको छ। अनि हाम्रो रणनीतिक उद्देश्य भनेको universal access to sexual and reproductive health rights and for all भनेको यो चाहिँ प्रत्येक व्यक्ति उमेर भएका भनौँ 15 देखि 49 वर्ष अथवा त्योभन्दा व्यक्तिको लागि चाहिँ हाम्रो के भने युनिभर्सल भनेको सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थको सबै मान्छे विश्वव्यापी हुनुपर्छ भन्ने चाहिँ हाम्रो के छ त रणनीतिक लक्ष्य छ यसमा।
महिला, किशोरी र बालबालिकाको क्षेत्रमा काम गर्दै आएको दिगो विकास लक्ष्यले आयोजना गरेको सो कार्यक्रमका सहभागीहरूले परापूर्वकालदेखि नै समाजमा जडा गाडेर आएको लैङ्गिक हिंसालाई अन्त्य गर्न तिनै तहका सरकारको भूमिका अपरिहार्य रहने बताउनुभयो। दिगो विकासका लक्ष्यले आगामी सन् 2023 सम्म लैङ्गिक हिंसाको अन्त्य गर्ने, गरिबी उन्मूलन गर्ने, महिला, किशोरी र बालबालिका विरुद्ध हुने सबै प्रकारका भेदभावको अन्त्य गर्ने लक्ष्य लिएको बताएको छ। सो आयोजनाले पत्रकारहरूले लैङ्गिक हिंसाको विषयमा कुरा उठाउँदा समाजमा भिन्नै किसिमको सन्देश जाने भएकाले यसप्रति संवेदनशील भएर कलम चलाउन आग्रह समेत गरेको छ। सो कार्यक्रममा ओखलढुङ्गा, उदयपुर र मोरङका पत्रकारहरूको सहभागिता रहेको थियो।